नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले फिनी रोटी बनाउने तरिका लिएर आएकी छु। फिनी रोटी बनाउनको लागि सबैभन्दा पहिला म मैदा लिन्छु। मैदामा थोरै घिउ राखेर यसलाई मोल्छु र थोरै थोरै पानी राखेर मुछ्दै जान्छु। पिठो यत्तिको डल्लो भइसकेपछि अब म यसलाई 5 मिनट जति राम्रोसँग अझै माड्छु। मुछेर तयार भएको पिठोलाई अब म 15-20 मिनट यत्तिकै छोपेर राख्छु। यस बीचमा अब म साँठो तयार गर्छु। साँठो तयार गर्नको लागि मैले एउटा बाउलमा 2 चम्चा बटर राखेर यसलाई 5 मिनटसम्म राम्रोसँग फिट्छु। यसरी फिटेको बटरमा 2 चम्चा जति मसिनो गरी पिसेको चामलको पिठो राखेर म यसलाई फेरि फिट्छु। चामलको पिठोको साटो मैदा राखे पनि हुन्छ। साँठो तयार भइसकेपछि अब म फिनी बेल्ने तयारी गर्छु। त्यसको निम्ति मैले आधी जति पिठो लिएर थोरै मैदा छर्कन्छु र यसरी बेल्छु। बेलेको पिठोलाई म यसरी चारैतिरबाट मिलाउँछु। यसो गर्दा फिनी रोल गर्न सजिलो हुन्छ। अब म अघि तयार गरेको साँठोलाई पिठोमाथि यसरी लगाउँछु। साँठो दल्दा सबैतिर बराबर हुने गरी दल्नुपर्छ। सबैतिर साँठो बराबर दलिसकेपछि अब म यसलाई रोल गर्छु। यो छेउको भाग नखुलुस् भनेर मैले औँलाले यसरी थिचेर मिलाउँछु। रोललाई अब म हातले सबैतिर बराबर हुने गरी मिलाउँछु। अब म यसलाई बराबर भागमा टुक्रा पार्छु। अब म यी टुक्राएका टुक्रालाई एउटा बाउलमा राख्छु र पिठो नसुकुस् भन्नको लागि चिसो मलमलको कपडाले छोप्छु। अब म फिनीको आकार दिन पिठोलाई फेरि यसरी बेल्छु। बेलेको फिनीलाई बीचबाट नछुट्टिने गरी 3 ठाउँमा यसरी चिर्छु।
यसरी बेलेर तयार गरेका फिनीलाई प्लेटमा राख्दै जान्छु। फिनी पकाउनको लागि मैले तेल तताइसकेकी छु। अब म फिनीलाई यसरी तार्छु। फिनी पकाउँदा फिनीलाई झाँझरको सहायताले बिस्तारै थिच्दै पकाउनु पर्छ। फिनी पकाउँदा आगोको आँच मध्यम हुनुपर्छ। आगो चर्को भयो भने फिनी रातो हुन्छ। रातो फिनी राम्रो मानिँदैन। फिनीको तेल निखार्नको लागि फिनीलाई यसरी झिरमा उन्छु र बाँकी भएको फिनीहरूलाई यसै गरी पकाउँछु। फिनी तिहारको एकदमै प्रचलित रोटी हो। यसलाई अरू बेला पनि खान सकिन्छ। तपाईहरू पनि आफ्नो घरको किचनमा यसरी नै पकाएर खानुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्स्क्राइब र बेल आइकन थिचेर सहयोग गरिदिनुहोला। नमस्कार।